विजयपुर त त्यो चाहिँ लिम्बूहरूको ऐतिहासिक थलो हो नि त। उनीहरू त बालगोपालेश्वर मान्दैनथे नि त, किन बनायो त? हो, त्यहाँ बाहुनहरू आएर बसे, उनीहरूलाई बालगोपालेश्वर मन्दिर बनाउनु पर्यो। अब इसाईहरू पनि बसे, चर्च पनि पाठ प्रार्थना गर्नु परेन? जस्तो समाज बस्छ त्यस्तै हुन्छ नि त। त्यो हिजो बुढा सुब्बा भनेको कसको? बुढा सुब्बा त लिम्बुवानको हो नि त। याक्थुम्बाहरूले पूजा गर्ने हो नि त त्यो। अनि त्यो बालगोपालेश्वर मन्दिर बन्ने कसैले आपत्ति मानेन नि त। आए अब बाहुनहरू, बालगोपालेश्वर पूजा गर्नेहरू आए, बसे, उनीहरूले पूजा गर्छन्, स्वाभाविक अस्वाभाविकै होइन। अब त्यो इसाईहरू पनि बसे नि त त्यहाँ, अनि बसे चर्च बनाउँछन्, कुन ठुलो कुरा, मिल्नु पर्यो नि त। यो त आदिका यो त मिलिरहेको छ, चलिरहेको छ। मैले अघि नै भने, समाजमा मान्छे चाहिँ बात सँगै मिलेर बस्ने, अनि गड चाहिँ बस्दैन भने कस्तो गड र त्यो गडलाई मान्ने मान्छेहरू छन्।
तर हिन्दू धार्मिक गुरुहरूबाट नि यसको त घोर विरोध भयो नि त।
त्यसैले।